नमस्कार साथीहरू, बागमती पाँचौं तह, लुम्बिनी पाँचौं, संघीय खरिदार लगायतका लोकसेवाका इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 21 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले बागमती पाँचौं तहको तयारी गरिरहनु भएको छ भने स्पेसल बागमती प्रोभिन्सलाई लक्षित गरेर हामीले अनलाइन इक्जाम तथा अनलाइन क्वेसन पेपर यहाँहरूलाई प्रोभाइड गरिरहेका छौँ। यदि तपाईँ त्यो इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप, भाइबर, टेलिग्राम गर्न सक्नुहुन्छ। तपाईँले लोकसेवाको तयारी गरिरहनु भएको छ र तपाईँको सिलेबसमा जीके आइक्यू छ भने जुनसुकै तह जुनसुकै सेवाको तपाईँले तयारी गरिरहनु भएको छ भने पनि हाम्रो इक्जाममा सहभागी हुन सक्नुहुन्छ। 4 रुपिज पर सेटमा तपाईँले online exam, question paper, answer explain, PDF note लगायत सेवाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा वाट्सएप गर्नुहोला। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, अस्ट्रेलिया कसले पत्ता लगाएका हुन्? Christopher Columbus, Vasco da Gama, Vasco da Gama पनि भनिन्छ, खास चाहिँ भास्को डा गामा नै हो। Abel Tasman, Captain James Cook भनेर चारवटा अप्सन दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू, जान्नुभएको छ भने कमेन्ट गर्ने कोसिस गर्नुहोला, तपाईँलाई एक किसिमको प्र्याक्टिस पनि हुन्छ। र यसको राइट एन्सर हुन्छ option D, Captain James Cook चाहिँ यसको राइट एन्सर। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्रिस्टोफर कोलम्बस जुन इटालीका हुन्, उनीले चाहिँ के पत्ता लगाएका हुन् त भन्दा उत्तर अमेरिका अर्थात् अमेरिका उनले पत्ता लगाएका हुन्। र कहिले पत्ता लगाएका हुन् अर्थात् खोजकर्ता र खोजी मिति चाहिँ 1492मा पत्ता लगाएका हुन्। त्यसै गरेर भास्को डी गामा अर्थात् भास्को डा गामा जुन पोर्चुगलका हुन्, उनीले भारत चाहिँ पत्ता लगाएका हुन् र कहिले पत्ता लगाएका हुन् भन्दा 1498मा है त। 1492मा अमेरिका हो र अमेरिका पत्ता लागिसकेपछि मात्रै भारत पत्ता लगाएको अर्थात् भारत कान्छो हो भनेर पनि तपाईँले सम्झिन सक्नुहुन्छ, डेट उस्तै उस्तै भएको कारणले यदि झुकिनुहुन्छ भने। त्यसै गरेर एबेल तस्मान जुन अप्सन सीमा थियो त्यो चाहिँ उनी चाहिँ नेदरल्यान्डका हुन् र उनले चाहिँ न्युजिल्यान्ड पत्ता लगाएका हुन्, कहिले त भन्दा 1642मा। त्यसै गरेर क्याप्टेन जेम्स कुक उनी बेलायतका हुन् र उनले चाहिँ अस्ट्रेलिया पत्ता लगाएका हुन्, कहिले पत्ता लगाएका हुन् त भन्दा 1768मा पत्ता लगाएका हुन्। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 2 मा नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क देशको राजधानी कुन हो भनेर हामीलाई सोधेको छ। अप्सनहरू दिएको छ थिम्पू, कोलम्बो, माले, काबुल भनेर चारवटा अप्सन दिएको छ र यसको राइट एन्सर के हुन्छ त साथीहरू? नेपालबाट सबैभन्दा नजिक बन्यो कि टाढा बन्यो? काठमाडौँबाट सबैभन्दा टाढा रहेको देशको राजधानी कुन हो भनेको छ। सो यसको राइट एन्सर हुन्छ अप्सन सी है त, यो होइन, अप्सन सी यसको राइट एन्सर हुन्छ मालदिप्सको राजधानी माले। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ राजधानीहरू भनेर दिएको छ यता देश र कति दूरी रहेको छ त। यो चाहिँ कहाँबाट हो भन्दा काठमाडौँ है, नेपालको सङ्घीय राजधानी काठमाडौँबाटको दूरी चाहिँ यहाँ दिएको हो। जस्तो थिम्पू, भुटानको थिम्पू सबैभन्दा नजिक पर्छ, नेपालको काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्रको राजधानी कुन हो भन्यो भने थिम्पू जुन भुटानको राजधानी हो। कति किलोमिटर टाढा रहेको छ भन्दा जम्मा 400 किलोमिटर टाढा रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ भन्दा पनि कम रहेको छ भनेर पनि सम्झिनु होला। कति छ त भन्दा 400 किलोमिटर मात्रै रहेको छ। त्यसै गरेर दोस्रो टाढा रहेको ढाका, बङ्गलादेशको राजधानी ढाका कति त भन्दा 620 किलोमिटर। त्यसै गरेर तेर्सो हो भारतको नयाँ दिल्ली हैन, नेपालबाट सबैभन्दा नजिकको देश चाहिँ भारत नै हो, तर राजधानी जस्तो नेपालको काठमाडौँबाट भारतको नयाँ दिल्लीमा दूरी चाहिँ कति रहेको छ भन्दा 790 किलोमिटर रहेको छ। त्यसै गरेर चौथो चाहिँ कुन हो त? पाकिस्तानको इस्लामाबाद कति किलोमिटर टाढा रहेको छ त काठमाडौँबाट भन्दा 1380 किलोमिटर टाढा रहेको छ। त्यसै गरेर पाँचौँ नम्बरमा आउँछ अफगानिस्तानको कुन त? काबुल। अफगानिस्तानको काबुल कति त भन्दा 1710 किलोमिटर। त्यसै गरेर छैटौँ स्थानमा श्रीलङ्काको कोलम्बो हैन 2320 किलोमिटर टाढा रहेको छ नेपालको सङ्घीय राजधानीबाट। त्यसै गरेर सबैभन्दा टाढा जुन अहिलेको प्रश्नमा सोधिएको प्रश्न के थियो त भन्दा मालदिप्सको माले है त, मालदिप्सको माले। यहाँ फन्ट हल्का चेन्ज हुन्छ साथीहरू, केही फन्टहरू तपाईँले यहाँ गलत जस्तो देख्नुहोला, तर यो पिटी र युनिकोडमा फन्ट चेन्ज हुने भएकाले यसलाई बुझ्नुहोला, हल्का चाहिँ अलि डिफ्रेन्ट डिफ्रेन्ट देखिन्छ है त। मालदिप्सको माले चाहिँ सबैभन्दा टाढा हो। कति किलोमिटर टाढा रहेको छ त भन्दा 2760 किलोमिटर नेपालको सङ्घीय राजधानीबाट 2760 किलोमिटर टाढा रहेको छ। यो भयो। क्वेसन नम्बर 3 मा रहेको छ, दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई यहाँ भनाइहरू दिएको छ। नेपालका 8000 मिटरभन्दा बढी उचाइ भएका 8वटा हिमालहरूमध्ये 5वटा कोशी प्रदेशमा पर्दछन् भनेर हामीलाई दिएको छ यहाँ। यो सही छ कि छैन साथीहरू? 8वटा हिमालहरूमध्ये 5वटा चाहिँ कोशी प्रदेशमा नै पर्दछन्। सुरुका 5वटा सबैभन्दा बढी उचाइ भएका 5वटा हिमालहरू चाहिँ कोशी प्रदेशमा पर्दछन् र 3वटा चाहिँ कुन प्रदेशमा पर्छन् त भन्दा 3वटा चाहिँ गण्डकी प्रदेशमा पर्छन् है त। टप 5 उचाइको आधारमा हेर्दा टप 5 कोशीमा, त्यसपछिका कहाँ पर्छन् त? गण्डकी प्रदेशमा पर्छन्। तेन्जिङ नोर्वे शेर्पासँगै सर्वप्रथम सगरमाथा आरोहण गर्ने सर एडमन्ड हिलारी न्युजिल्यान्डका नागरिक हुन् भनेर हामीलाई दिएको छ। उनी हुन् किन त न्युजिल्यान्डका भन्दा उनी न्युजिल्यान्डका नै हुन्। यो पनि के छ त? ठिक छ, दुईवटै ठिक भए। सगरमाथामा सर्वप्रथम 29 मे 1953 मा आरोहण गरिएको थियो अथवा सफल आरोहण भएको थियो भनेर भन्यो। यो पनि ठिक छ हैन, सफल आरोहण है साथीहरू, यो सफल आरोहण भएको थियो है त यहाँ। त्यसै गरेर लेडिज पिक हैन, अमा र उनको घाँटी, टेक्निकल हिमाल आदि उपनामले चिनिने हिमाल अमा दब्लम हो भनेको छ। यो पनि ठिक छ है साथीहरू। त्यसो भए के भयो त? सबै अप्सनहरू सही छन्। अप्सन ए अर्थात् भनाइ 1, 2 र 3, 4 सबै सही भन्ने अप्सन सी यसको राइट एन्सर हुन्छ। जस्तो अमा दब्लम हिमालको बारेमा यहाँ भनिएको छ र यो चाहिँ कहाँ रहेको छ त भन्दा सोलुखुम्बुमा। यसको उचाइ कति रहेको छ त? 6812 मिटर चाहिँ अमा दब्लम हिमालको उचाइ रहेको छ है त। समूह आई र आइबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दियो। यहाँ के दिएको छ त? यता समूह आई र आइआई दिएको छ। सर्वप्रथम राष्ट्रिय औद्योगिक, यो औद्योगिक यसरी नै चेन्ज भइरहेको छ साथीहरू। यो फन्ट तपाईँले बुझ्ने कोसिस गर्नुहोला। यो चाहिँ हामीले गुगल फर्ममा चाहिँ यो चेन्ज हुँदैन, करेक्ट हुन्छ। तपाईँले त्यहाँबाट इक्जाम दिनुभयो भने चाहिँ समस्या हुँदैन, तर त्यसलाई यता ल्याउने बेला चाहिँ हल्का फन्ट चेन्ज भएको। सर्वप्रथम राष्ट्रिय औद्योगिक नीति कहिले आएको थियो भनेर भनेको छ। त्यसै गरेर औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो भनेर भन्यो। त्यसै गरेर अर्को के भन्यो त? औद्योगिक परिषदको गठन कहिले भएको हो भनेर अर्को दियो हामीलाई हैन। त्यसै गरेर जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको भनेर अर्को भनाइदिएको छ। अर्थात् यो यतातिर चाहिँ संस्थाहरू दियो, संस्था वा विषयवस्तु दियो र तिनीहरू आएको अर्थात् कार्यान्वयन भएको मिति चाहिँ यो साइडतिर दिएको छ। सर्वप्रथम राष्ट्रिय औद्योगिक नीति चाहिँ विक्रम सम्वत 2017 सालमा आएको हो। 17 भनेको अप्सन एकमै छ हैन। औद्योगिक विकास निगमको स्थापना विक्रम सम्वत कहिले भएको हो त? 2016 सालमा भएको हो। यो पनि सेम छ हैन, सिधा छ, मिलेको छ। औद्योगिक परिषदको गठन चाहिँ विक्रम सम्वत 1993 मा भएको हो। जुद्ध म्याच फ्याक्ट्रीको स्थापना विक्रम सम्वत कतिमा भएको हो त भन्दा 1995 मा भएको हो। त्यसो भए के भयो त? यी सबै सिधा सिधा छन् र सही छन्। त्यसो भए 1 को 1 नै हुनु पर्यो, बी को 2 हुनु पर्यो, सी को 3 हुनु पर्यो, डी को 4 हुनु पर्यो। अप्सन ए नै यसको राइट हुन्छ। तपाईँले नेपालको औद्योगिक इतिहास हैन के के कहिले स्थापना भए भनेर हेर्न चाहनुहुन्छ भने विराटनगर जुट मिलको स्थापना विक्रम सम्वत 1953 मा भएको हो। जुद्ध म्याच फ्याक्ट्री जुन माथि पनि हेऱ्यौँ हामीले विक्रम सम्वत 1995 मा भएको हो। त्यसै गरेर नेपालको हाल प्रचलित औद्योगिक नीति 2067 कहिले लागू भएको, कार्यान्वयन भएको भन्दा विक्रम सम्वत 2067 जेठ 2 गते। त्यसै गरेर नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन चाहिँ कहिले भएको हो त भन्दा विक्रम सम्वत 1993। नेपालमा औद्योगिक विकास निगमको स्थापना विक्रम सम्वत 2016। त्यसै गरेर मङ्सिर 9 गतेदेखि 9 गतेलाई हैन, मङ्सिर 9 गतेलाई उद्योग दिवस मनाउन थालिएको कहिलेबाट हो त भन्दा विक्रम सम्वत 2071 चैत 20 गतेबाट। यो पनि महत्त्वपूर्ण छ साथीहरू, ख्याल गर्नुहोला। नेपालमा हाल रहेका औद्योगिक क्षेत्र चाहिँ 11वटा हुन् र छन् भने सञ्चालनमा भएका चाहिँ कतिवटा छन् त? जम्मा 10वटा सञ्चालनमा रहेका छन् भनेर भनेको छ। यहाँ कुन सञ्चालनमा छैन भन्दा धनकुटा औद्योगिक क्षेत्र हाल बन्द रहेको छ है त। त्यसै गरेर राणाकालीन प्रशासनिक अड्डा अन्तर्गत कणेलचोक अड्डाले के कार्य गर्दथ्यो भनेर सोध्यो क्वेसन नम्बर 5 मा। सैनिक प्रशासन सम्बन्धी कार्य, श्री 3 को सचिवालय हैन अर्थात् यो प्रधानमन्त्रीको कार्यालय, त्यसै गरेर परराष्ट्रमा परराष्ट्र मामला सम्बन्धी कार्य र गरगहनाको व्यवस्थापन गर्ने कार्य भनेर चारवटा अप्सन दिएको छ। र यी चारवटा अप्सन मध्ये तपाईँले कणेलचोक अड्डाले गर्ने कार्य चाहिँ कुन हो भनेर छनौट गर्नुपर्ने हो। र यसको राइट एन्सर हुन्छ अप्सन डी, गरगहनाको व्यवस्थापन गर्ने कार्य। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जङ्गी बन्दोबस्ती अड्डा भन्नेले सैनिक प्रशासनिक सम्बन्धी कार्य गर्थ्यो। त्यसै गरेर खड्ग निशान अड्डाले श्री 3 सचिवालय अर्थात् प्रधानमन्त्रीको कार्यालयको रूपमा कार्य गर्थ्यो। मुन्सीखानाले परराष्ट्र मामला सम्बन्धी कार्य गर्थ्यो भने कणेलचोक अड्डाले चाहिँ के कार्य गर्थ्यो त भन्दा गरगहनाको व्यवस्थापन गर्ने कार्य गर्थ्यो भनेर सम्झिनु होला है त। आम निर्वाचन 2048 मा सबैभन्दा बढी सिट है त, यो फन्ड चाहिँ चेन्ज भएको साथीहरू, कुन राजनीतिक दलले प्राप्त गरेको थियो भनेर भनेको छ। आम निर्वाचन 2048 मा सबैभन्दा बढी सिट कुन राजनीतिक दलले प्राप्त गरेको थियो? अप्सन बिना गेस गर्नु त साथीहरू, कुन राजनीतिक दलले जितेको थियो होला? इतिहास, नेपालको इतिहास हुन्छ नि हैन, कतिको इन्ट्रेस्ट छ तपाईँलाई नेपालको राजनीतिक इतिहास। कुन राजनीतिक दलले 2048 मा सबैभन्दा बढी सिट जितेको थियो भनेर भनेको छ। अप्सन चाहिँ के दिएको छ त भन्दा नेकपा, के दिएको छ त नेकपा एमाले, राप्रपा, नेपाली कङ्ग्रेस, नेपाल मजदुर किसान पार्टी भनेर दिएको छ। चारवटा अप्सन दियो, नेकपा एमाले, राप्रपा, राप्रपाले त सबैभन्दा बढी के जित्यो होला हैन, नेपाल मजदुर किसान पार्टी, नेमकिपा हैन, नेमकिपाले पनि जित्ने सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा अप्सन चाहिँ रहेको छ र यिनीमध्ये बढी सम्भावित के छ त भन्दा नेपाली कङ्ग्रेस नै छ। बीपी कोइरालाको पनि अब त्यति बेला भए ती कोइरालाहरूले चाहिँ जे होस् राम्रै काम गरेका थिए, अर्थात् राणा शासनको विरुद्धमा लागेको हुनाले एक किसिमको माहौल नेपाली काङ्ग्रेसको नै बनेको थियो त्यति बेला। त्यसपछि जनयुद्धपछि चाहिँ माओवादी उदय भएर त्यसपछि चाहिँ माओवादी पनि पहिलो अर्थात् सबैभन्दा बढी सिट जित्ने दल चाहिँ पछि बनेको, यति बेला चाहिँ नेपाली कङ्ग्रेस है त। यहाँ के दिएको छ त विक्रम 2015 सालपछि 2048 साल वैशाख 29 गते नेपालको इतिहासमा बहुदलीय प्रणाली अनुरूप प्रतिनिधि सभाको 105 स्थानको लागि जम्मा सिट कति त 105 स्थानको प्रतिनिधि सभा अन्तर्गत आम निर्वाचन सम्पन्न भएको थियो, जसमा उम्मेदवारी दर्ता दल चाहिँ कतिवटा थिए त भन्दा 26वटा थिए, अर्थात् 26वटा राजनीतिक दलले चुनावमा सहभागिता जनाएका थिए। अधिकतम खर्च पाइने रकम चाहिँ त्यति बेला जम्मा 75,000 थियो। 75,000 भनेको पनि अहिलेको त धेरै हो। र यहाँ दिएको छ पार्टीको नाम र प्राप्त सिट दिएको छ। नेपाली काङ्ग्रेसले कति जितेको छ त भन्दा 110वटा सिट जितेको छ। त्यो कतिमा हो त भन्दा 205मा हो है त। 205 प्रत्यक्षतर्फ हो है, यो चाहिँ प्रत्यक्षतर्फ हो। कति सिट जितेको छ त भन्दा 110 सिट जित्यो। त्यसै गरेर नेकपा एमाले 69वटा सिट जित्यो। राप्रपा पनि दुईवटा थिए। यो थापाको राप्रपाले चाहिँ एउटा सिट जित्यो, चन्दकोले चाहिँ कति 3वटा सिट जितेको थियो। नेपाल मजदुर किसान पार्टी अर्थात् नेमकिपाले चाहिँ दुईवटा सिट जितेको थियो त्यति बेला है त साथीहरू। यहाँसम्म चाहिँ एक्सप्लेन छ साथीहरू। त्यसपछि चाहिँ अब यहाँ हामी एन्सर हेर्छौँ। यहाँ उदो डब्लुटिओको सर्वोच्च अङ्ग कुन हो भनेको छ। वर्ल्ड ट्रेड अर्गनाइजेसनको सर्वोच्च अङ्ग कुन हो भनेको छ। सचिवालय, परिषदहरू, महापरिषद, मन्त्रीस्तरीय सम्मेलन भनेर हामीलाई चारवटा अप्सन दिएको छ र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन डी मन्त्रीस्तरीय सम्मेलन हो। सही जोडा कुन हो छुट्याउनुहोस् भनेको छ। यो चाहिँ यता आविष्कार दिएको छ हैन, र आविष्कारक को हुन् भनेर यता दिएको छ। डाइनामो दियो, डाइनामोको माइकल फराडे हुन्। यो चाहिँ के छ त गलत छ। क्यालकुलेटरको चाहिँ पास्कल हुन्। सो हामीलाई के चाहिएको भन्दा सही जोडा कुन हो त्यो चाहिएको हो। अप्सन बी नै यसको राइट एन्सर भनेको छ है त, हैन। यो साइकल माइकल फराडे डाइनामो चाहिँ यहाँ आउनुपर्ने हैन, साइकलको मेकमिलन भए। रेडियो हैन, रेडियो नेपालको स्थापना कहिले भएको? विक्रम सम्वत 2008 चैत 20 गते भनेको छ। विक्रम सम्वत 2007 चैत 20 गते, विक्रम सम्वत 2009 फागुन 7 गते, विक्रम सम्वत 2007 फागुन 7 गते भनेर दिएको छ। यसको राइट एन्सर हो अप्सन बी विक्रम सम्वत 2007 चैत 20 गते। त्यसै गरेर फर्पिङ जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ भनेर भन्यो। ललितपुर, दोलखा, काभ्रे, काठमाडौँ भनेको छ। फर्पिङ जलविद्युत आयोजना कहाँ पर्छ त? काठमाडौँमा पर्दछ है त। नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम कुन फसल तयार गरिएको थियो भनेको छ? आलु, स्याउ, गोलभेडा, सुन्तला। यसको राइट एन्सर हुन्छ अप्सन ए आलु। जेम्स वाटसन र फ्रान्सिस क्रकले डीएनए हो है साथीहरू, यो डीएनए को संरचना कहिले पत्ता लगाएका थिए भनेर हामीलाई दिएको छ। सन् 1950, सन् 1951, सन् 1952, सन् 1953 भनेर हामीले अप्सन दियो। यसको राइट एन्सर हुन्छ अप्सन डी सन् 1953मा। मानव शरीरको अस्थिपञ्जर प्रणाली कतिवटा हाडहरू मिलेर बनेको हुन्छ भनेको छ? 17वटा, 106वटा, 206वटा, 306वटा भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन बी 206वटा है त। सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? पेनुम्ब्रा, रेडिएसन, उम्ब्रा, फोटोस्फियर भनेर चारवटा अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी रेडिएसन। नेपालमा सबै जिल्लामा पूर्व प्राथमिक होइन, पूर्व प्राथमिक कक्षादेखि कक्षा 5 सम्म सबै विद्यार्थीका लागि दिवा खाजा कार्यक्रम कहिलेदेखि सञ्चालनमा आएको भनेको छ? आर्थिक वर्ष 2077-78, 75-76, 74-75 र 77-78 भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए आर्थिक वर्ष 2077-78बाट चाहिँ यो लागू भएको हो। अप्सन ए यसको राइट एन्सर। आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्रास्त उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ भनेको छ। यसको राइट एन्सर के हुन्छ त? 8.11%, 8.22%, 9.11%, 9.22%। यसको राइट एन्सर हुन्छ अप्सन बी 8.22% है त। विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता दर कति प्रतिशत थियो भनेको छ? 1%, 1.5%, 2%, 2.5%। यसको राइट एन्सर हुन्छ अप्सन सी 2%। नेपाल रेड क्रस सोसाइटीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2020 भदौ 10 गते, विक्रम सम्वत 2020 भदौ 19 गते हैन, 2020 कार्तिक 10 गते विक्रम सम्वतमा दिएको छ साथीहरू। 2020 मङ्सिर कति त 10 गते। यसको राइट एन्सर हुन्छ अप्सन बी 2020 भदौ 19 गते। रामसार महासन्धिमा नेपालले सदस्यता कहिले प्राप्त गरेको हो भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 1987 डिसेम्बर 17मा। सर्प फोटोग्राफीसँग तलका मध्ये को सम्बन्धित छन् भनेको छ? महावीर पुन, गौतम सापकोटा, रोहित गिरी, यो गिरी हुनुपर्ने होइन, रोहित गिरी, हिराचन्द्र महर्जन। यसको राइट एन्सर हुन्छ अप्सन सी रोहित गिरी। हरेक विकास निर्माणका कार्यहरू गर्दा वातावरणीय पक्षको प्रभाव मूल्याङ्कन गर्नुपर्ने उल्लेख नेपालको सर्वप्रथम कुन योजनाले गरेको हो? पाँचौं, छैटौं, सातौं, आठौं। यसको राइट एन्सर हुन्छ अप्सन सी सातौं योजना। दिगो विकासको सन् 2016देखि सन् 2030 सम्मको लक्ष्य कुन सिद्धान्तमा आधारित छ भनेको छ? It's your world, the future we want, own vision, own identity, own community, त्यसै गरेर नन अफ the above भनेको छ। यसको राइट एन्सर हुन्छ नन अफ the above. नेपालका संरक्षित 26 स्तनधारी जनावरभित्र तलका मध्ये कुन पर्दैन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी लगुना। त्यसै गरेर हाल नेपालमा कति जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 37 जिल्लामा। असंलग्न आन्दोलन तर्जुमा गर्ने अफ्रो एसियाली राष्ट्रहरूको पहिलो भेला कहाँ भएको थियो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी इन्डोनेसियाको कहाँ त बाङडुङमा। त्यसै गरेर स्वतन्त्र भारतको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? यसको राइट एन्सर हो अप्सन बी मातृका प्रसाद कोइराला। त्यसै गरेर क्वेसन नम्बर 27 मा हेर्छौँ, दिएका मध्ये कुन परियोजना रुसको सहयोगबाट सञ्चालित होइन भनेको छ। सञ्चालित परियोजना होइन भनेको छ। जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी मिल हैन, पनौती जलविद्युत परियोजना, चिया विकास निगम। यसको राइट एन्सर हुन्छ अप्सन डी चिया विकास निगम। नेपाल सर्वप्रथम सदस्य बनेको अन्तर्राष्ट्रिय संस्था कुन हो? इकाफे, एफएओ, आइएलओ, डब्लुटिओ। यसको राइट एन्सर हो अप्सन ए इकाफे। बेत्रावती सन्धि कुन कुन देशबीच भएको थियो भनेर भनेको छ। नेपाल, चीन र तिब्बत। यसको राइट एन्सर नै अप्सन ए नेपाल, चीन र तिब्बत हो। मङ्सिरमा मात्र विवाह गर्ने जाति कुन हो? थामी, लेप्चा, सतार, दुरा भनेको छ। यसको राइट एन्सर हो अप्सन ए थामी। भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको थियो? विक्रम सम्वत 2080 फागुन 15, विक्रम सम्वत 2080 फागुन 14, विक्रम सम्वत 2080 फागुन 16, विक्रम सम्वत 2080 फागुन 17 भनेर भनेको छ। यो महत्त्वपूर्ण छ साथीहरू, सोध्न सक्छ। यसको राइट एन्सर हो विक्रम सम्वत 2080 फागुन कति त 14 गते। नेपालको वर्तमान संविधान संविधान हुन्छ, यो चाहिँ हट्ने रहेछ हैन। धारा कतिमा विश्वासको मत र अविश्वासको मत, अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। यसको राइट एन्सर हो अप्सन बी धारा 100 मा। अन्तर्प्रदेश परिषदको सदस्य अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। नेपाल सरकारको गृहमन्त्री सदस्य हुन्छ, नेपाल सरकारको अर्थमन्त्री पनि सदस्य हुन्छ, सम्बन्धित प्रदेशको मुख्यमन्त्री पनि सदस्य हुन्छ, प्रधानमन्त्री चाहिँ अध्यक्ष हुने हुनाले सदस्य अन्तर्गत चाहिँ परेको होइन, तर यसको अध्यक्ष चाहिँ फेरि प्रधानमन्त्री हो है त। परिषद भन्दा बित्तिकै प्राय केलाई सम्झिने त, प्राय भन्दा पनि सबैजसो चाहिँ प्रधानमन्त्री नै हुन्छ है त। नेपालको वर्तमान संविधान बमोजिम सङ्घ प्रदेश स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत कुन पर्दैन भनेको छ। साझा सूची अन्तर्गत चाहिँ औषधि र विषादी चाहिँ पर्दैन है त। औषधि र विषादी यो अन्तर्गत पर्दैन। त्यसै गरेर हेर्छौँ तलका मध्ये व्यक्तिवाचक नाम कुन होइन भनेर भनेको छ। व्यक्तिवाचक नाम दशैं, लोसार, छठ। व्यक्तिवाचकले एउटा निश्चित व्यक्तिलाई जनाउने हो, एउटा निश्चित कुरालाई जनाउने हो, तर चाड चाहिँ समूहवाचक हो। चाड अन्तर्गत दशैं, लोसार, छठ पर्छन्। दशैं भन्नाले एउटा दशैंको चाडलाई जनाउँछ होइन, दशैं चाडलाई चाड पर्वलाई जनाउँछ, लोसार पर्वलाई, छठ पर्वलाई जनाउँछ। चाड भनेको चाहिँ यो चाड अन्तर्गत यिनीहरू पर्ने हुन् है त। त्यसै गरेर भनेको छ if earth is coded as भनेर यसरी कोडेड गरिन्छ, कोड गरिन्छ भनेपछि केलाई कसरी यसलाई चाहिँ एटिआर हर्टलाई कसरी कोड गरिन्छ भनेर सोधेको छ। यो चाहिँ डाइरेक्ट कोडिङ हो। इलाई क्यू गरिन्छ भनेपछि दोस्रोमा क्यू हुनु पर्यो, यो चाहिँ हुँदैन होइन। यसलाई एस भनेको छ, यसलाई एस हो र यो होइन, यो एचलाई एस भनिन्छ, एचलाई एस भनिन्छ भने सुरुमा एस हुनु पर्यो होइन, त्यसपछि क्यू हुनु पर्यो भन्ने पनि हामीले हेऱ्यौँ। त्यसपछि अर्को के छ, एलाई के गरिन्छ भनेको छ पी भनिन्छ, त्यसपछि एलाई पी गरिन्छ भने त्यसपछि पी हुनु पर्यो होइन। त्यसपछि के छ त, आरलाई के कोड गरिन्छ भनेको छ, एम गरिन्छ भनेको छ, त्यसपछि एम हुनु पर्यो है त। एसक्युपिएम, एसक्युपिएम अप्सन सीमा छ होइन, अरूमा त छैन होला होइन। एसक्युपिजेड एसक्युएम अप्सन सी यसको राइट एन्सर। तलका विकल्पहरू मध्येबाट सर्वनाम शब्द छान्नुहोस्। हरिसँग पनि उनी, यो नाम भइहाल्यो होइन हरि, तर हरिको सट्टामा हामीले उनी, हरिलाई उनी पनि भन्न सक्छौँ, नामको सट्टामा प्रयोग हुनेलाई सर्वनाम भनिन्छ, अप्सन डी। पोखरा, यी क्वेसनहरू चाहिँ इङ्ग्लिस र नेपालीको चाहिँ यहाँभन्दा पहिला सैनिकको क्याप्टेन हो कि त्यसलाई अलि दिन पहिला सोधेका प्रश्नहरू हुन् साथीहरू, जस्ताको तस्तै प्रश्नहरू हुन्, त्यही भएर ख्याल गर्नुहोला। यस्तो किसिमको प्रश्न लोकसेवाले सोध्न सक्छ है त। यो माथि हुनुपर्ने। पोखरा डट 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 मुस्ताङसम्म मोटर चढेर जान सकिन्छ भनेर भनेको छ। पोखराले भन्ने भएन, पोखरामाथि भन्दा पनि पोखराबाट मुस्ताङसम्म मोटर चढेर जान सकिन्छ, option C. I am dot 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 teacher भनेको छ, अ भनेको छ, an the no article. I am a teacher, I am the teacher हुने भएन। I am the president, I am the PM होइन, प्राइम मिनिस्टर चाहिँ हुन्छ, तर टिचर त धेरै हुन्छ, धेरै हुन्छ भने त्यसलाई एले प्रयोग गर्न सकिन्छ। त्यसै गरेर क्वेसन नम्बर 40 मा हेर्छौँ हामीले, Mount Everest is dot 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 highest peak in the world भनेर भनेको छ। हाइएस्ट भनेको सबैभन्दा ठुलो, ओन्ली वान, सबैभन्दा ठुलोलाई जनाउन जहिले पनि दको प्रयोग गरिन्छ, द आर्टिकलको है त, option C. Which number can replace the question mark भनेको छ। यो चाहिँ कसरी सिरिज बनेको छ त भन्दा 4 तिया 12 अनि 12 तिया 36, 36 तिया 108, 108 तिया अर्थात् 8 तिया 24, लास्टमा 4 भयो। अब 4 तिया 12 लास्टमा 2 वाला चाहिँ एन्सर हुन्छ, 2 वाला अप्सन डी यसको right answer. Complete the given series भनेको छ। यो चाहिँ कस्तो हो साथीहरू भन्दा तपाईँले यहाँ गेस गर्न सक्नुहुन्छ, बिजेएएसबी, त्यसपछि वाट भनेको छ एपिक्युआर, वैशाख जेठ असार साउन भदौ असौज, असौजको ए है त। नेपालीबाट महिनाहरूको सुरुको अक्षर दिएको हो। हलोको जुवा जस्तै डोको के हुन्छ भनेर भनेको छ, नाम्लो माटो भरिया टोकरी। हलोको जुवा जस्तै डोको बोक्नको लागि अर्थात् डोकोलाई तान्न अर्थात् बोक्न के को प्रयोग गरिन्छ त, नाम्लो है त।
एकजना पसलेले कुनै वस्तु 20% नोक्सानमा बेच्यो। यदि उसले सो वस्तु 12% अझ बढीमा बेचेको भए उसलाई 10% नाफा हुने थियो भने सो वस्तुको क्रय मूल्य कति होला भनेर भनेको छ। अब यसलाई हामीले एक समान गर्दा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ। सकेसम्म अप्सनबाटै चेक गरेको राम्रो। म तपाईँलाई यो सुरुको अप्सन चेक गरेर देखाउँछु है त। कुनै पसलेले एउटा वस्तु 20% नोक्सानमा बेच्यो भनेको छ। 10% निकाल्न जहिले पनि एउटा अङ्क छोडेर थोप्लो राखिदिने, 6 भयो, 20% भनेको इन्टु 2 12 हुँदो रहेछ। त्यसले कतिमा बेच्यो त 60मा यदि क्रय मूल्य थियो भने 4 8 48मा त्यसले बेच्नु पर्यो, 12 घटाउनु पर्यो 60बाट। र 12 अझ बढीमा बेचेको भए उसलाई 10% नाफा हुन्थ्यो भनेको भए भन्यो। अब त्यसले 48मा बेच्यो, तर 12 अझ बढीमा बेचेको भए कतिमा बेच्थ्यो त 60मै बेच्थ्यो, नाफा पनि हुन्थेन, जतिमा किन्यो त्यतिमा बेचेपछि। तर यो अप्सन भएन। अब नेक्स्ट चेक गर्छौँ हामीले 40 छ, 40को 20% 8 हुन्छ होइन, 10% 4 भएपछि यति चाहिँ उसलाई नोक्सान भएको हो। अर्थात् यसलाई हामीले 40बाट यो घटाउँदा पनि हुन्छ, डाइरेक्ट तपाईँले कति गर्दा पनि हुन्छ त 40को 80% कति हुन्छ त्यति नै हुन्छ। भनेपछि 3 र 2 32मा बेच्यो भन्ने हाम्रो भयो। अब यसले 12 अझ बढीमा बेचेको भए कतिमा बेच्थ्यो त प्लस 12 गरिदिनु पर्यो, गर्दा 44 हुने भयो होइन, 44 हुने भयो। यदि उसले 40मा किनेर 44मा बेचेको भए त 4 नाफा हुन्थ्यो, अनि 40को 10% 4 नै हो। सो अप्सन बी नै यसको के भयो त राइट एन्सर भयो त। A can do a piece of work in 12 days भनेको छ, while B alone can do it in 15 days। एले 12 दिनमा गर्न सक्छ, बीले 15 दिनमा गर्न सक्छ। With the help of C they can finish it in कति दिनमा त भन्दा 5 दिनमा। यी सबै मिलेर कति दिनमा गर्न सक्छन् भन्यो त 5 दिनमा। They are paid Rs 960 for the whole work। सबै त्यो पुरा कामको लागि उनीहरूलाई कति तिरियो अर्थात् उनीहरूले कति रुपियाँ प्राप्त गरे भनेर भन्यो भने 960 रुपिस चाहिँ उनीहरूले प्राप्त गरे भनेर हामीलाई दिएको छ। अब हामीले उनीहरूको कार्यक्षमता पत्ता लगाउनु पर्यो। कार्यक्षमताको रेसियो अनुसार नै यो पैसा पनि बाँडिने हो है त। त्यसो भए मानौँ एउटा काम कति छ भनेर मानौँ त, यी सबैले भाग जाने मान्नु पर्यो। सबैले भाग जाने अर्थात् लस निकाल्दा पनि भयो 12 15 5को, यसको लस हुन्छ 60 हुन्छ होइन। 60वटा मानौँ रोटी हाल्ने काम छ। यसले कति दिन लगाउँछ भनेर हामीलाई दिएको छ त ए can do 12 days. त्यसै गरेर बीले कति दिनमा सक्छ भनेर भनेको त छ त भन्दा 15 डे। र त्यसपछि अर्को के दिएको हो त with the help of C they can do in कति डेज भनेको छ त भन्दा 5 डेज भनेको छ। त्यसको मतलब ए बी र सी सबै मिलेर उनीहरूले कति दिनमा गर्न सक्छन् त भनेको छ त भन्दा कति दिनमा त 5 दिनमा गर्न सक्छन्। अब यसले दिनको कतिवटा गराउँदो रहेछ भन्दा 12 पन्जे कति हुन्छ त 60, 12 दिनको 5वटा एले गराउँदो रहेछ। त्यसपछि बीले कतिवटा गराउँदो रहेछ भन्दा 15 चौको 60, 15 चौको 60 भयो होइन। त्यसै गरेर तिनवटै मिल्यो भने कतिवटा बन्ने रहेछ त भन्दा 5ले यो 60लाई 5ले भाग गर्दा 12 भयो। अब यी दुईवटाले चाहिँ दिनको कतिवटा रोटी हाल्थे त भन्दा 5 4 9वटा हाल्थे, तिनवटै मिल्यो भने 12वटा बन्छन् भने पक्कै पनि सीले कतिवटा रोटी हाल्छ त भन्दा अथवा उसको कार्यक्षमता 3वटा रहेछ होइन, 12बाट 9 घटाउँदा। त्यसो भए यिनीहरूको क्षमता हामीले कस्तो पत्ता लगायौँ भन्दा 5:2 कति त 4:3 यिनीहरूको क्षमता रहेछ। जम्मा क्षमता कति रहेछ त भन्दा जम्मा कति भयो त 12 भयो। अब 12 यसलाई भाग गर्नु पर्यो होइन, जम्मा एक भाग पत्ता लगाउनुको लागि, अर्थात् यो ए को भागमा 5वटा 5 पर्ने भयो, 5वटा पर्ने भयो, बी को भागमा 4 र सी को चाहिँ 3वटा भाग पर्ने भए। त्यसो भएपछि 960लाई कतिले भाग गर्नु पर्यो त जम्मा कति भाग हो त जम्मा भाग हो 12 हामीले पत्ता लगाएको, 12 12 8 96, 0 को 0 80, एक भाग भनेको 80 रहेछ। अनि सी को भागमा कति छ भन्दा 3 छ, 8 तिया 24, 240 भयो होइन, 240 0 को 0। अप्सन बी यसको यसरी राइट एन्सर हुन्छ है त साथीहरू। यो चाहिँ तपाईँले बुझ्नुभयो होला। त्यसपछि फेरि के छ त भन्दा इङ्ग्लिसबाटै रहेछ, dot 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 is used before hour भनेको छ। अब आवरको अगाडि के लाग्छ, ए एन the 8 मध्ये के लाग्छ भनेर हामीलाई दिएको छ। अब तपाईँको प्रोनाउन्सिएसनमा यसको आवर भनेर अ उच्चारण हुन्छ, अ I U AI उच्चारण भयो भने जहिले पनि के को प्रयोग गर्नुपर्छ त? एनको प्रयोग गरिन्छ। यहाँ लेख्दा चाहिँ एच लेखिन्छ तर यसको उच्चारण चाहिँ ह हुँदैन, हावर त हुँदैन, हावर हुन्छ हैन। Which option can replace the question mark भनेको छ। 7 दुना 14 हैन, त्यसपछि 2 15 अर्थात् 15 दुना 30, 15 नुवा 135 है त। अप्सन सी यसको right answer. How many triangles are there in the following figure भनेको छ। 13 17 15 16। यसको राइट एन्सर कति हुन्छ त? जस्तो 1 2 यो 3 यो 4, 4 दुना 8वटा यता भइहाले। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 प्लस 4वटा भए होइन। अरू कहाँ छ त भन्दा यो पनि जोडिएर एउटा त्रिभुज बन्छ भनेपछि प्लस 1 पनि गर्नु पर्यो हामीले होइन। यो त याद गर्ने हो, तल फर्केको चङ्गा कतिवटा 15वटा भनेर। त्यसपछि अर्को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अरू त्रिभुज कहाँ छन् त भन्दा यो किसिमको पनि यहाँ त्रिभुज छ होइन, यहाँबाट यहाँसम्म गएको एउटा, यता पनि यस्तो आएको अर्को, र कतिवटा भयो जम्मा जम्मी यहाँ फेरि दुईवटा भए, कति भयो त 8 भए, 8 4 12 13 14 15 16, 16वटा भयो त। 16वटा त नहुनु पर्ने होइन, यसलाई फेरि हेरौँ है त, 16वटा होइन, यसको एन्सर चाहिँ 15वटा हुनुपर्ने। कति भयो त 1 2 3 4 दुना 8वटा, यो ठिक छ। 4वटा हुनको लागि यो एउटा दुईटा तिनवटा चारवटा यो पनि ठिक छ। त्यसपछि यो चाहिँ एउटा हो होइन, यो चाहिँ एउटा हो चाहिँ यहाँ दुईवटा भनेको छु मैले, एउटा यो चाहिँ यहाँबाट आएको एउटा त्रिभुज भएको थियो। त्यसपछि यता अघि देखाएका दुईवटा यो भइहाल्यो, गर्दा जम्मा जम्मी 15वटा है त। चुज the odd one out भनेको छ, यसको एन्सर चाहिँ डी भनेर भनिएको रहेछ। एन्सर चाहिँ डी भयो, किन भयो भने यसको भित्रको र बाहिरको चित्र सेम छ, अरूको डिफ्रेन्स छ। त्यसै गरेर 50मा group the figure according to the similar characters भनेर भनेको छ। उस्तै उस्तै यी मोटा तिनवटा छन् होइन, 3 6 9 लास्ट भएको एन्सर हुने देखियो। 3 6 9 3 6 9 3 6 9 3 6 9 यी दुईवटा चाहिँ हुन सक्ने देखियो होइन। त्यसपछि यो हेरौँ 1 5 7 भनेको छ। 1 5 7 के छ त सिमिलर, यिनीहरूको क्यारेक्टर सिमिलर के छ भन्दा बाहिरको चित्र भित्रको चित्र सेम छ, यसको पनि बाहिर चित्र भित्र चित्र सेम छ, यसको पनि बाहिर चित्र भित्र चित्र ठिक छ। भनेपछि अप्सन बी भयो। दुईवटा पत्ता लगाउनु भयो भने अर्को चाहिँ हेरिरहनु पर्दैन। जस्तो हामीले एउटा चाहिँ यो हेरिहाल्यौँ, अर्को चाहिँ यता हेरौँ होइन साथीहरू। ओके, आज फोन चेन्ज भएर केही गलत जस्तो देखियो साथीहरू, भोलिबाट यो मिस्टेक इम्प्रुभ गर्छौँ हामीहरू। Okay, see you again with next video, bye.